हुन्छ।
रुन मन लाग्यो मलाई टाइपको कि, तर एकदम डार्क होइन। If I had to rate this song on 5. So what is up all the good people, this is Dorje Dai back again with another reaction video. र आज फेरि नयाँ गीत आएको छ होइन, मतलब हिजो आएको थियो होला। सो त्यही हो, मतलब कविजी अनि याबी द गोडको गाना आएको छ होइन। So we gonna do a reaction video on this. यस्तो कविजी चाहिँ ऱ्याप लाइक ब्याटल पनि गएको रहेछ, थाहा थिएन मलाई होइन। रिसेन्टली अस्ति भर्खर त्यो ऱ्याप ब्याटलहरू हेरिरहेको बेलामा थाहा पाएँ होइन। एन्ड त्यो मतलब कविजीको चाहिँ जुन त्यो एउटा फेसबुकमा त्यो एउटा भिडियो भाइरल भएको थियो नि त, त्यो मलाई मन्दिर मन पर्दैन भन्ने टाइपको होइन, त्यो चाहिँ खतरा लागेको थियो होइन। त्यहाँबाट चाहिँ मैले चिने हो होइन, जस दामी लाग्छ। याबी the goat भनेको चाहिँ लाइक को त्यो ओजी टक भन्नेले बनाएको जस्तो लाग्छ त्यो भिडियो होइन। अनि जस किन खतरा छ भन्ने टाइपको त्यो मतलब यो डकुमेन्ट्री टाइपको हेरेको थिएँ, मलाई दामी लागेको। अनि सुनिदिउँ न त भन्ने टाइपको, अनि याबी गोट कलेक्सन भनेर हानेको थियो, जस राम्रै लाग्यो मलाई, जस दामी नै छ होइन। मतलब अहिलेको नेपपको बाटोमा होइन इँटा राख्ने ढलान गर्ने कामहरू होइन, मतलब गरिरहेछन् केटाहरूले होइन, जस दामी। सो त्यही हो, मतलब गीत आएको रहेछ होइन, याबी the goat नजाऊ टाढा होला नि त, टाढा टाढा नजाऊ टाढा भन्ने। सो त्यही हो, यस्तै खालको भिडियोहरू मैले ल्याइरहेको छु। सपोज गरौँ, सपोज भनेको सपोर्ट गरौँ भन्न खोजेको कि होइन, सपोर्ट गरौँ होइन, लाइक साइक गरौँ, सब्सक्राइब गरौँ, के के गर्नुपर्ने हो गरौँ, के सपोज भने जस्तो होइन। So without any further let's dive in the video है, let's go. कडक रे कडक, धाराको पानी चुइराख हौ खतरा। मलाई यो भोकल त्यो हुन्छ नि, त्यो चप गरेको त्यो हुन्छ नि, त्यो स्याम्पल टाइपको दामी लाग्छ कि मलाई त्यस्तो। मतलब म पनि आफू नि यसो गीत सित बनाउने गर्छु, दामी लाग्छ मलाई यार होइन, दामी। जुठो भाँडा, कफी चिया,
तिमी नजाऊ टाढा, मलाई गाह्रो हुन्छ, कालो कालो छ सबै झन् अँध्यारो हुन्छ।
हैट हैट, कालो कालो
तिमी नजाऊ
खतरा खतरा, मतलब अलिकति डार्क टाइपको के हुन्छ नि, अलिकति के भन्ने, अलिकति स्याड स्याड खालको होइन। अनि त्यो गीत होइन टुकटुक टुकटाक टुक टुक अलिकति हुन्छ नि, त्यो मैले भने डार्क डार्क टाइपको होइन, काइन्ड अफ अलिकति जस्ट ठिक छ। अनि त्यो केटीले चोट खाएको सिन चाहिँ दामी, अलिकति हल्का हल्का भाइब्स चाहिँ अलिकति सिनेमेटिक सिनेमेटिक अलिक विदेशी विदेशी टाइपको हुन्छ नि, अलिकति रेट्रो रेट्रो टाइपको, पुरानो पुरानो ओल्डिज ओल्डिज टाइपको जस्तो लाग्छ मलाई होइन। हेरिदिउँ न।
टाढा, गाह्रो हुन्छ, कालो कालो छ सबै झन् अँध्यारो हुन्छ।
कालो कालो सबै, कालो कालो सबै,
तिमी नजाऊ टाढा।
गाह्रो हुन्छ, ठिक छ। मलाई नजाऊ टाढा मलाई गाह्रो हुन्, एकदम त्यो फ्ल्याट टाइपको के होइन सुन्दाखेरि एकदम मैले भने डार्क होइन, अलिकति फ्ल्याट फ्ल्याट टाइपको। अब ऱ्याप जान्छ होला नि त खतरा, ल ठिक छ, जस सही छ।
ये तिमी क्या राम्री देखिन्छौ, राम्रै दिन्छौ घाउहरू।
अँ
तिम्रो सम्झनामा यो गीत म गाउँदैछु, आफै भड्किरहेको छु, तिमीलाई कताबाट जाउँ भन,
आफू भड्किरहेको छु तिमीले कहाँबाट जाउँ भनौँ यार होइन। त्यो काइन्ड अफ हुन्छ नि त्यो ब्रेकवाला, त्यो ब्रेक भन्दा ब्रेकअपवाला सिन, केटाकेटीको boyfriend girlfriend this and that होइन, गाह्रो छ ब्रो होइन। मतलब त्यसकै सम्बन्धमा अब भनिसक्यो अलिकति एकदम त्यो लोनलिनेस होइन, नजाऊ टाढा मलाई मतलब अँध्यारो गाह्रो हुन्छ होइन, सबै कुरा अन्धकार टाइपको, ड्रग एडिक्ट मतलब भन्नु खोजेको अलिक त्यस्तै, मतलब मान्छेहरू ड्रग्समा फस्छ त्यसमा त नजाउँ, तर भन्नु खोजेको त्यो मान्छेहरू त्यस्तै हुन्छ नि त, अन्धकार जिन्दगी भन्ने टाइपको होइन। अनि then त्यो म भनिहालेँ नि त अब होइन, मलाई गाह्रो भइरहेको छ तिमीले कसरी जाउँ भन्नु, कडा एकदम हेभी छ ब्रो, हेभी हेभी यार यो त एकदम शब्द ठिक छ।
कताबाट जाउँ भन। म रिसाएको सुहाउँदैन, तिमीलाई आउँदैन फकाउन, आउँदिन होला गयो तिमी मलाई जाऊ भने, एक्लै पकाएर खान होला म त जाऊ जाऊ।
बा बा
खै कतातिर राख्यो तिमीले चिया छाने, यहाँ खाने यो गर्ने, आज हामी त्यहाँ जाने,
यस्तो के मतलब कविजीको होइन, मतलब त्यो मतलब नाम भने जस्तै काम पनि भने जस्तो कमैको हुन्छ मान्छेहरू, धनबहादुर भनेर होइन, गरिब हुन्छ नि त मान्छेहरू टाइपको होइन। अनि त्यही हो, मतलब कविजीको चाहिँ नामअनुसार काम छ कि अलिकति हल्का साङ्गीतिक टाइपको कविले दिने खालको टाइपले होइन, मतलब दिएको हुन्छ। जस त्यो मलाई दामी लाग्छ यार ब्रो। अलिकति जस अरू ऱ्यापरहरूले लेख्ने स्टाइलभन्दा होइन फरक तरिकाले लेख्छ होइन, त्यही तरिकाले प्रस्तुत गरे हुन्छ। मतलब भने साङ्गीतिक आलङ्कारिक भन्छ नि, यस्तै टाइपको शाब्दिक त होइन यार, मतलब बुझिहाल्नु, मतलब सिम्बोलिक कस्तो अर्कै टाइपको के, अलिकति भास अलिकति गहिरो डिप खालको होइन हुन्छ कि शब्दहरू है, दामी लाग्छ ब्रो होइन। तिमी कहाँ यताउता चिया छान्ने कता छ यता त्यस्तो दिमागमै आउँदैन नि मान्छेले यार। त्यो ऱ्याप हान्दाखेरि गीतमा कसरी छिराउने हो कि होइन, त्यो भनेको टिलेन्ट हो कि, टिलेन्ट मतलब ट्यालेन्ट भन्नु खोजेँ होइन। ठिक छ।
मुटुलाई गर्छ ज्याजत, घोलिएर रङहरू फेरि जस्तै चियापत्ती।
बा
मलाई ऱ्याप हान्न होइन बन्न मन छ व्यापारी, भावनाको कारोबार हुन्छ क्या बढी। ठिकै छ मान्छेहरू आउँछ जान्छ, पैसा आउन रोकिँदैन।
बा
रकम छाड्छु गहिरो जखमहरू कोरिदिएर,
त्यो मतलब त्यो स्याड पार्ट होइन, मतलब यसो चाहिँ तिमी मसँग छुटेर गयो अनि यसो चियापत्ती छैन, यो छान्ने छैन यताउता भन्दा भन्दा पैसा कहाँबाट आयो भन्ने कुराहरू त्यो अब जोड्नु पऱ्यो नि त, लिङ्क गरे होला नि त ब्रोले होइन, मतलब मिक्स सेन्स है। एकचोटि फेरि हेरौँ ल है।
पार हुन्छ क्या बढी। ठिकै छ मान्छेहरू आउँछ जान्छ, पैसा आउन रोकिँदैन।
ठिकै छ। मतलब यस्तो मतलब यसरी रिलेट गर्न खोजेको रहेछ, जस्तै मान्छे आउँछ जान्छ, ब्रेकअप हुन्छ केटाकेटीहरूको होइन, एन्ड then त्यही हो कि मान्छे आउँछ जान्छ भने जस्तो पैसा पनि आउँछ जान्छ भनेर चाहिँ यसरी रिलेट गरेर रहेछ नि त ब्रो। ठिक छ।
रकम छाड्छु गहिरो जखमहरू कोरिदिएर, उम्लिएको मुटुबाट आँसुहरू पोखिँदैछ, ठोकिन्छ धेरै सायद।
उम्लिएको यो क्या हेभी छ यार ब्रो यार, यो उम्लिएको भनेको
उम्लिएको मुटुबाट आँसुहरू पोखिँदैछ,
आफूले उम्लिएको मुटुबाट आँसुहरू पोखिँदैछ यार, कस्तो हेभी ब्रो। कवि भने कवि हो कि, बुझ्यो भने त कवि भने कवि नै हो कि, अरू सबै पानी हो टाइपको समथिङ। दामी यार ब्रो।
ठोकिन्छ धेरै सायद मुटु अब जोडिँदैन। कोडीको भाउमा मेरो जिन्दगीलाई जोखिदिएर, म त कोही नै होइन रहेछु तिम्रो लागि।
खतरा चोट बा कोडीको भाउमा
सायद तिमीले नबोलिने भनिसक्यो काफी, कहाँ दिल लगाएर बसे रहेछौ तिमी कातिल, आफ्नै हत्या गर्ने
बा कातिल, कहाँ कहाँ दिल लगाएर बस्या रहेछौ तिमी कातिल रे कि। अबै हेभी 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 हेभी। मलाई कविजी मनपर्ने कारणै यही हो कि मतलब त्यो कसैको त्यो बसमा छैन कि, धेरै जस्तो त्यो ऱ्यापरहरू, आर्टिस्टहरू, सिङ्गरहरू, राइटरहरू, लिरिसिस्टहरूले चाहिँ यस्तो मतलब गाह्रो छ यार यस्तो लेखेर होइन प्रस्तुत गर्न कि। हेभी यार bro, heavy heavy over heavy यार।
भनिसक्यो काफी, कहाँ दिल लगाएर बसे रहेछौ तिमी कातिल, आफ्नै हत्या गर्ने भुल हुन होला माफी।
बा
तिमी क्या राम्री देखिन्छौ, राम्रै दिन्छौ घाउहरू,
बा अनि मतलब कस्तो तिमीले मलाई यस्तो गरेको टाइपको घाउहरू दिएर तर क्या राम्री देखिन्छ भन्ने क्या मतलब त्यो हुन्छ नि, त्यो ट्विस्ट एन्ड टर्न्स के हुन्छ नि। सही यार ब्रो यार, माने ब्रो।
राम्रै दिन्छौ घाउहरू, तिम्रो यादहरूमा गीतहरू गाउँदछु, बादलहरूको बिचमा म तिमीलाई पाउँदछु।
स्कुलको हाम्रो लभ लाइफ सानैबाट नजिक, छुट्टिनुभन्दा अघि मलाई याद आउँछ अतीत।
ओहो
तिमी जस्तो खोज्दा गुमाएँ मैले कति, पाएँ मैले सब थोक सबै गुमाएपछि, पाएँ मैले सब थोक सबै गुमाएपछि, पाएँ मैले सब
सबै पाएँ मैले सब थोक, पाएँ मैले सब थोक सबै कुरा गुमाएपछि होइन। अब यसमा चाहिँ के थेसिसै बनाउने क्या, एकदम डिप छ नि त यो पनि होइन। मैले सब थोक अब कसरी भन्यो त यार होइन, मिलाएर बुझ्नु पऱ्यो होइन, बुझ्नु पऱ्यो कि बुझ्नु पऱ्यो यार होइन, सबै कुरा कहाँ मैले भन्यो त यार, लिसनरहरू सबैजनाले पनि। तर होइन दामी छ, मतलब हेभी छ होइन, मतलब यसमा चाहिँ धेरै व्याख्या नगरौँ, जाउँ, दामी छ,
सबै गुमाएपछि। राति सुत्ने बेला निन्द्रा पनि छैन, बाटो हिँड्दा पनि तिम्रो याद आइरहन्छ।
दामी बाटो भन्नु सही हो त्यो डिस्ट्रक्टेड भोइसमा।
तर तिमीलाई केहीको चिन्ता पनि छैन, तिमी त बिन्दास भएर बस्छौ, हाम्रो कुरा मिल्दैन।
तिमी बिन्दास भएर बस, हाम्रो कुरा मिल्दैन भन्छ, एकदम फुल त्यो ब्रेकअपवाला गीत हो नि त यो त होइन। एकदमै तिमीले मलाई घाउ दियो, तिमीले मलाई भाउ दिएनौ, ए भाउ दिएन मतलब गाह्रो अप्ठ्यारो पारेर गयो, तैपनि म होइन अगाडि बढ्दैछु होइन, सङ्घर्ष गर्दैछु, तिमीलाई भुल्ने प्रयास गर्दैछु, तिमी बिन्दास भयो, तिमी चकाचक भयो, तिमी अरूसँग हिँड्दियौ टाइपको खालको के होइन, यस्तो यस्तो टाइपको दामी लाग्छ मलाई यार होइन। मतलब मेरो पर्सनल फेभरेट चोइस टाइपको एउटा जेनरा त नभनौँ, एउटा काइन्ड अफ हुन्छ नि यस्तो राइटिङहरू र या मतलब यस्तो थेम विषय वस्तुवाला चाहिँ गीत दामी लाग्छ मलाई कि होइन। सही लाइट पनि खतरा खेलाएको छ।
आँखाको आँसु पुछिदे, कोहीले नबुझ्या कुरा बुझिदे, हो कति गाह्रो हुन्छ एक्लै बस्न, तिमी गयो रह्यो मनमा प्रश्न, तिमी बिना बस्न सक्दिन, नजाऊ टाढा तिमी नजिक, कति गाह्रो हुन्छ एक्लै बस्न, तिमी गयो रह्यो मनमा प्रश्न। तिमी नजाऊ टाढा गाह्रो हुन्छ, कालो कालो छ सबै झन् अँध्यारो हुन्छ। तिमी
बा त्यो अगाडिको त्यो जुन छ नि त्यो अहिले चाहिँ ठ्याक्कै मिलायो कि अगाडि जुन त्यो कोरस त्यो हुक पार्ट हुन्छ नि त्यो भन्यो एन्ड then rap आयो अनि फेरि नन त्यसपछि त्यो कोरस पार्ट आउँछ नि त, प्रायः जस्तो हुक पार्ट आउँछ नि त टक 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 लाग्यो होइन त्यो। तर त्यो नआएर सिधै अर्को ऱ्याप आयो नि त याबी the गोटको एन्ड then योसँग क्या मजाले मिलाइदिरहेको, किनकि अलिकति हल्का कस्तो भन्छ कस्तो नमिला नमिला टाइपको थियो नि त, मतलब त्यो कोरस एन्ड then ऱ्यापको पार्ट हुन्छ नि काइन्ड अफ त्यो कर्ड भन्ने या मतलब त्यसको मेलोडी भन्ने कि what ever होइन, तर ठ्याक्कै त्यसमा क्या मजाले मिलाइदिरहेको त्यो ऱ्याप हान्दा हान्दा ठ्याक्कै त्योसँग क्या मजाले छुवाएर होइन ब्लेन्ड गरिदियो bro, blend and mixed and crushed and बबाल यार बबाल।
नजाऊ टाढा मलाई गाह्रो हुन्छ, कालो कालो छ सबै झन् अँध्यारो हुन्छ।
मलाई गाह्रो हुन्छ अहिले चाहिँ दामी लागेर सबै
तिमी नजाऊ टाढा गाह्रो हुन्छ, कालो कालो छ सबै झन् अँध्यारो हुन्छ।
दामी यार। रुन मन लाग्यो मलाई टाइपको कि, तर एकदम डार्क होइन, फिलिङ्स एकदम भारी फिलिङ्स भएको यार ब्रो, एकदम खतरा यार गीत यार।
तिमी नजाऊ टाढा।
उज्यालो हुन्छ सधैँ पनि। सही यार, सही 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 सही, कडा कडा कडा। ए घन्टी बज्यो त यार, वाउ बबाल बबाल के बबाल, लास्टै दामी लाग्यो ब्रो मलाई हुन्छ नि। जुन अगाडिको स्टार्टिङमा जुन मैले भनिहालेँ कि डार्क थिम टाइपको छ, हरिहरि हजारचोटि भन्न पऱ्यो छैन मतलब होइन। एन्ड हुन्छ नि त्यो स्टार्टमा हुँदाखेरि नै कस्तो खालको के हुन्छ नि फ्ल्याटमा कस्तो कस्तो अलिकति त्यो सार्प हान्दाखेरि मतलब त्यो एउटा मेजर माइनर मतलब त्यो अलिकति थाहा नहोला सबैजनालाई होइन, मतलब अलिकति एउटा ह्याप्पी टाइपको कर्ड हुन्छ अनि अर्को चाहिँ अलिकति स्याड खालको हुन्छ, चाहिँ ओभर स्याड टाइपको कि होइन। एन्ड then त्यो जब सुरु भयो अनि ओके ओके ठिकै छ होइन, तर के नमिला टाइपको फिल भयो। तर जब कविजीको चाहिँ जब ऱ्याप आएपछि त OMG बबाल यार, कस्तो भारी शब्द, कस्तो बबाल के हुन्छ नि, खतरा यार, लास्टै दामी एज अलवेज होइन कविजी, त्यो भएर दामी लाग्छ मलाई। एन्ड याबी the गोटको it's okay मतलब वाउ, मतलब त्यो कविजीको लेभलको चाहिँ अब त्यो भन्दाखेरि गाली खान्छ यार, गाली खाए भइहाल्यो मलाई होइन, मतलब जस याबी द गोटको पनि ओके होइन, दुई तिनवटा लाइन शब्दहरू चाहिँ मलाई बबालै लाग्यो होइन, तर कविजीको चाहिँ लेभल अर्कै छ यो गीतमा चाहिँ, एटलिस्ट यो गीतमा चाहिँ। एन्ड then जुन त्यो लास्टको जुन त्यो पार्ट त्यो अगाडिको कोरसलाई र एन्ड then त्यो लास्टको त्यो जुन त्यो मिक्स गऱ्यो नि ठ्याक्कै त्यो ऱ्याप हान्दा हान्दा एन्ड then ठ्याक्कै त्यो कोरससँग बबाल यार, याबी द गोटको त्यो पार्ट चाहिँ दामी लाग्यो होइन। एन्ड भिडियो पनि एकदम त्यो लाइटहरू खेलाएर स्टुडियोभित्र टाइपको होइन, मतलब खतरा जस्तो मतलब एकदमै रेट्रो रेट्रो अलिकति पुरानो टाइपको टाइपले मतलब जुन त्यो कलर ग्रेडिङहरू गरेको छ होइन, एभ्रिथिङ मतलब सिनेमेटिक वेज होइन, मतलब जुन तरिकाले चाहिँ देखाउन खोजिएको छ होइन, मतलब खतरा भिडियो पनि बबाल, ऱ्याप बबाल, बिट पनि अब भनिहालेँ होइन, दामी नै छ, दामी डार्क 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 टाइपको अलिकति त्यो हुन्छ नि एकदम ब्रेकअप भइसकेपछि जसरी चाहिँ त्यो गीतले मागेको छ त्यही तरिकाले चाहिँ जुन म्युजिकले मागेको छ त्यस्तै तरिकाको भिडियो एभ्रिथिङ मतलब मिक्स ब्लेन्ड बबाल खतरा होइन, full blown out package bro यो गीत चाहिँ होइन, मतलब वान अफ the best मैले अहिलेसम्म जति पनि रियाक्सन गरेहरू मध्येमा होइन, यो तरिकाको गीत चाहिँ मलाई दामी लाग्यो। मतलब यो तरिकाको भन्दाखेरि त्यही अब ब्रेकअप सेकअप हुन्छ अनि केटी गयो अनि म रुएँ टाइपको मात्र होइन कि म यस्तो भएको छु, तिमी यस्तो छौ, तिमी यस्तो थियो भन्ने टाइपको छ नि त, मतलब बुझ्यो होला सबजनाले, बुझेछ को कोले बुझेछ कमेन्ट गरौँ रे होइन। सो या मतलब बबाल यार होइन, कि कति भन्ने होइन। So yeah if I had to rate this song on 5 कडा दिएँ मैले यार, 4.5 कडा, 4.5 कडा दामी लाग्यो क्या मलाई यार होइन, दामी। एन्ड त्यही अब के भन्ने दामी यार, मतलब दामी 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 लाग्यो होइन। अनि त्यही यस्तै खालको भिडियोहरू म ल्याउने गर्दैछु होइन, कहिलेसम्म ल्याउँछु थाहा छैन, तर सपोज गरौँ कि होइन, मतलब सपोर्ट गरौँ भन्न खोजेँ होइन। अनि त्यही हो, अब यस्तै यस्तै खालको ल्याउँछु म, लाइक सब्सक्राइब गरौँ होइन, सपोज गरौँ, सपोज सपोर्ट गरौँ भन्न खोजेँ होइन। त्यही हो मतलब या मतलब यो गीत पनि खत्रै हुन्छ, ट्रेन्डिङमै जान्छ जस्तो लाग्छ होइन। मतलब यो अहिलेको 2025को लास्ट लास्ट इन्डिङमा चाहिँ जस्तो खतरा खतरा गीतहरू आइरहेको छ होइन, यो पनि one of the best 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 of the बेस्टै गीत लाग्यो मलाई होइन। अनि I think मतलब यो गीतको रिपिट भ्यालु पनि भइहाल्छ कि, मतलब यो गीत एकचोटि मात्र सुने होइन, मेबी यसलाई चाहिँ म होइन फेरि सुन्छु, मतलब डाउनलोड गर्ने होइन है, डाउनलोड गऱ्यो भने आर्टिस्टहरूलाई पनि मर्म कि के पर्छ नि त होइन, गाह्रो छ नि त आर्टिस्टहरूलाई पनि। त्यसैले होइन म चाहिँ युट्युबमा गएर होइन मतलब मेरो फ्री टाइममा म सुन्ने गर्छु, त्यस्तो खालको टाइपको छ कि मतलब यो गीत सुन्यौँ न टाइपको होइन, रिपिट भ्यालु भएको भन्नु खोजेको कि यस्तो गीत चाहिँ हुनु पऱ्यो। So yeah, with that note I will be signing off for now and I will probably see you on my next video. Till then everyone take care of yourself, God bless everyone. This is Buddha signing off now. Ciao.